आज हामीले कोरोना भाइरसलाई निराकरण गर्नको लागि तपाईँ हामी सबैले एकमत भएर जुन बाहिरबाट आउने, देश परदेशबाट आउने साथीहरूलाई अवश्य पनि हामीले निराकरण गर्नेछौँ र उहाँहरू आए खण्डमा पनि हामीले छोपेर कोरोना के भन्छ यो क्वारेन्टाइनमा राख्नेछौँ भन्ने हामीले जमर्को गरेका छौँ। त्यसैले गर्दा आज यस 3 नम्बर वडामा जति पनि कोरोना भाइरसको सबैले जानकारीको लागि यहाँ साथीहरू जति पनि कोसिस मिहिनेत दुःख गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले पनि प्रत्येक टोलमा गएर समितिहरू गठन गरेका छौँ। यसलाई पनि साथ दिने साथीहरू सचिव सरहरूलाई म मेरो तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छु। र कोरोना भाइरस भनेको शक्तिशाली महाशक्ति राष्ट्रहरू पनि हिँडेका छन्। त्यसैले गर्दा हामी पनि हाम्रो यस ठाउँमा भएका जडीबुटीका हावा र जडीबुटीका उसले गर्दा हामी बाँच्नेछौँ भन्ने हामी आशा छ। यी जडीबुटीका साथसाथै तपाईँ हामीले यिनी जति पनि रोग बेदाहरू हो आउने साथीहरूले निराकरण गर्नुपर्नेछ भन्ने आशा राख्दै यो मेरो दुई शब्द यहीँनिर टुङ्ग्याउँछु। हस् त, धन्यवाद। हस्।
Hello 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 hello. धन्यवाद। रून्टीगढी गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्षज्यू, उहाँले आफ्नो आज नेपाल लकडाउनको सरकारद्वारा रून्टीगढी गाउँपालिका सरकारद्वारा सञ्चालित आपद विपद व्यवस्थापन समिति गठन गरी वडा अध्यक्ष चन्द्रबाबु भट्टको नेतृत्वमा प्रत्येक टोलमा टोल समिति गठन गरी र प्रत्येक टोलका जनतालाई महामारीको रूपमा फैलिएको यो विश्वभरि कोरोना भाइरसको नियन्त्रण गर्नको लागि यो आपद विपद समिति गठन गरी वडा अध्यक्षको नेतृत्वमा सञ्चालन भएको टोली प्रत्येक टोल बस्ती बस्तीमा गएर यो कोरोना भाइरसको न्यूनीकरण गर्न र सजग र सचेत बनाउन आज वडा अध्यक्षको नेतृत्वमा खटिएको टोलीले सो सम्पन्न गरेकोमा आपद विपद समिति रून्टीगढी 3 समितिलाई धेरै धेरै धन्यवादको साथै यहाँ सबैमा धन्यवाद प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। रून्टीगढी गाउँपालिका वार्ड नम्बर 3 आपद विपद व्यवस्थापन समिति रून्टीगढी 3।